नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। बुधबार नै जनमत पार्टी र नाउपाको पार्टी एकता घोषणा कार्यक्रम थियो। उनलाई त्यहीँबाट पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ। प्रज्ञा भवन कमलादी परिसरबाट सादा पोसाकमा रहेका प्रहरीले नियन्त्रणमा लिएर डिल्ली बजार कारागार पुर्याएका हुन्। टिकापुर काण्डका प्रमुख आरोपी चौधरी राष्ट्रपतिबाट कैद मिना पाएर 2080 जेठ 15 गते जेलमुक्त भएका थिए। काठमाडौँ प्रहरीका एक अधिकृतका अनुसार फैसला कार्यान्वयनका लागि लेखी आएकोले उनलाई पक्राउ गरिएको हो। एकताका लागि कमलादी स्थित प्रज्ञा भवनको हलमा कार्यक्रम आयोजना गरिएको छ। दुवै दलका नेता कार्यकर्ता त्यहाँ उपस्थित भएका छन्। तर रेशम पक्राउपछि एकता घोषणा कार्यक्रम अन्यलमा परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले फैसला कार्यान्वयनका लागि चौधरीलाई पक्राउ गरिएको जानकारी दिएका छन्। पहिलेको मुद्दामा कैद भुक्तान हुन बाँकी रहेको थियो र सर्वोच्च अदालतको आदेश अनुसार चौधरीलाई पक्राउ गरेका हौं उनले भनेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका दिन चौधरीलाई बाँकी कैद मिना गरिदिएका थिए। राष्ट्रपतिको सोही निर्णय विरुद्ध टिकापुर घटनामा मृत्यु भएका सशस्त्र प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा कडायतले सर्वोच्चमा रिट दर्ता गराएकी थिइन्। आममाफी विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सो रिटमा सर्वोच्चले आममाफीको फैसला उल्टाइदिएपछि रेशम पक्राउ परेका हुन्।